योगिता मगर हो।
मलाई भाइरल गरिदिनु होला।
ल है, योगिता मगरको भान्जीलाई भाइरल गरिदिनु होला है।
भोट दिइसकेपछि जितेपछि बुढाबुढी मात्रै चिनाएको मेयरको अनुहारै चिनिनँ।
ए, ए, मेयरै देख्नु पाउनुहुन्न थियो।
देख्नै नपाउने।
कति सानो बिरुवामा हेर्नु त अम्बक फलेको, अनि यति धेरै अहिले नै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा त अहिले फलेको छ। आगो कति फल्छ होला ल। हेलो साथीहरू, नमस्ते। फेरि मेरो अर्को भिडियोमा यहाँलाई स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई आरा धरानको देखाउँदैछु र आरा धरानको कस्तो पार्क बनिएको छ तपाईँहरूलाई देखाउने छु। तपाईँहरू हेर्नुहोला भिडियो अन्तिमसम्म है। यहाँ चाहिँ यसरी ढुङ्गा, मसिनो मसिनो ढुङ्गाको यो गमला बनाएको छ है। एकदम दामी, हेर्नुहोस् त कस्तो सुन्दर आएको छ। र यहाँ डोजरले श्रम संस्कृति पार्क हो आरा धरान है। अहिले चाहिँ हामी यसरी टिकट खरिद गरेरै भित्र प्रवेश गर्नको लागि हामीले टिकट लिइसक्यौँ र अब हामी भित्र जाँदैछौँ। अप्ठ्यारो ठाउँबाट पो आइएछ है क्या हो। ल, यो हजुर खानेपानी फुटेर चाहिँ यस्तो भयो। ए, निकै बगाएछ है, निकै बगायो होइन यहाँ। ए, ल, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरूले। खानेपानीको पाइप फुटेर अनि त्यसमा बर्सात थपिएर झनै ठुलो खाल्डा बनिएको थियो। र यसरी यो चाहिँ आरा धरान एरिया हो है। यो पनि श्रम संस्कृति पार्क नै भनिँदो रहेछ। तल देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ नर्सरी। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी कोला फलेको छ, यहाँ पनि कोला है। श्रम संस्कृति पार्क भनेर यसरी यहाँको मेयर हर्क साम्पाङको फोटोसहित देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने एउटा मिठो खालको शब्द लेखिएको छ। सायद यो हर्क साम्पाङकै लेख होला। र त्यसै गरी तपाईँहरूलाई श्रम संस्कृति पार्क आरा धरानको एरियाभित्र है यो पोहोर रोपेको बिरुवा हुनुपर्छ। यसरी हेर्नुहोस् है, अम्बक, बेलाउती अम्बक मजाले फलेछ, बोट चाहिँ सानो छ है, दामी फलेछ, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी यहाँ विभिन्न फलफुलको बोटहरू देख्न सक्नुहुन्छ। अनि यो सानो बोट छ है, तर एकदम निहालेर हेर्नुहोस् ल, यति मजाले फलहरू फलिरहेछ। त्यस्तै यहाँ यो कोला भयो है। यो चाहिँ अन्नपूर्ण क्षेत्र भनेर बोर्ड राखेको रहेछ। अहिले चाहिँ हामी आरा धरान नजिक नजिकै आइसक्यौँ। ल ल, हेर्न सक्नुहुन्छ आरा धरान है। आज गीत चाहिँ सुन्नु पाइएन होइन, अरूभन्दा पनि। र आज यहाँ धरानमा बत्ती बिजुली गइरहेको छ, त्यसैले यहाँ गीतहरू सुन्नु पाइएन। यसरी माइक राखिएको छ रुखमा, यहाँ चाहिँ एनी टाइम गीतहरू गुन्जिरहन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यी आरा, एकदमै आरा काटिरहेको ठुलो गोलाइको रुख, अनि त्यत्तिकै नै धेरै पर्यटकहरू पनि आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। र त्यो परको एरियाबाट पनि तपाईँहरूलाई देखाउने छु।
ल रमाइलो रमाइलो रमाइलो। ल निशाने खोला चाहिँ एकदमै बढेर है बाढी आइरहेको छ। यो माथि देखिएको पानी ट्याङ्की, त्यसै गरी यो चाहिँ आरा धरान जाने बाटो एकदमै राम्रो बनाएको छ र देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला धरान श्रम संस्कृति पार्क एकदमै राम्रो बनेको छ है। घुम्नु आउनुभएको आमाहरू, घुम्नु आउनुभएको कुन ठाउँबाट आउनुभएको तपाईँ?
हजुर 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 नानी, हामी डाँडा खोपाबाट यहाँ नानीहरू चाहिँ कति नम्बरबाट पो के भन्छ हौ रेलवेबाट हामी चाहिँ डाँडा खोपाबाट आएको।
ए
अनि यहाँ मेयरले कति राम्रो बनायो अनि हेर्नु आएको।
कस्तो, त्यही त मेयरले राम्रो बनायो, पहिलेको मेयरहरूले यति राम्रो बनाएको थिएन होइन?
अन्त त्यो पहिलाको मेयर त अन्त पहिलाको मेयर त अब भोट दिइसकेपछि जितेपछि बुढाबुढी मात्रै चिनाछिन्, हामी त मेयरको अनुहारै चिन्दैनौँ, देख्नै नपाउने।
कि थियो पहिलेको मेयरहरूले पनि? ए मेयरै देख्नु पाउनुहुन्न थियो, 5 वर्षसम्म देख्नु पाउनु।
पहिलाको मेयरहरू हामीले देख्यौँ न, अहिलेको मेयर त
अनि अहिलेको मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भेट्नुहुन्छ, देख्नु पाउनुहुन्छ
अब हामीसँग साथसाथै त्यो अलिअलि विदेश विदेशदेखि आएको यहाँ कति कति बनाइसक्यो नि भन्नु।
हो र? ए तपाईँले पनि सहयोग गर्नुभयो आर्थिक?
हामी चाहिँ चामलहरू मात्रै दियौँ,
ए चामलहरू दिनुभयो। ल ल ल, सहयोग गर्नुपर्छ काम गर्ने मान्छेलाई हामीले साथ सपोर्ट दियौँ भने अझै माथि उसले अझै धेरै काम गरेर जान्छ है त।
तर अझै दिनु मन लागेको छ।
ए ल अब दिनुपर्छ। ल ल ल ल हस्।
तर अब
कस्तो रहेछ त पानी?
एकदम मिठो पानी हो यहाँको त। हामी त पहाडको मान्छे है, पहाडकै पानी खाइरहेको
पानी मिठो छ होइन?
जति खाए पनि ढिक्क भयो।
पहाडको मान्छे चाहिँ कुन पहाडको भाइ?
म धनकुटाको धनकुटाको राम्रो लाग्यो।
ए धानकुटाको
पानी मिठो। Hello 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 hello, नमस्ते। के छ?
भाइरल गरिदिनु होला भान्जी।
ए कतिखेर आएको भन न, एकछिन बस नि त गफ गर। हिजो आएको? अनि घुमिसक्यो? अनि ए यहाँ सुन न, एउटा कुरा सोध्छु नि, तिमी घुम्नु आएको भन्यौ है, धरानको श्रम संस्कृति पार्क कस्तो लाग्यो? अनि यो आर धरान कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो।
आर धरान कस्तो लाग्यो? अनि त्यो मुख नछोप न हौ, कस्तो लिएर एकदमै फोटो खिच्नेको लर्को लागेको छ। र यहाँ गुनुहरूको मेरो भान्जी पनि छ एकजना है, उहाँहरूको पनि म फोटो खिचिदिन गइरहेको छु। ल रेडी 1 2 3, यता हेर्ने। ल भान्जी, तिम्रो नाम पनि भन्छ न, यो मेरो भिडियो हेर्नेहरूले तिमीलाई चिन्ने जतिले त कमेन्ट गर्छ नि त।
हेलो गाइस, मेरो नाम योगिता मगर हो। मलाई भाइरल गरिदिनु होला।
ल है योगिता मगर हाम्रो भान्जीलाई भाइरल गरिदिनु होला है। अनि केही भन्नु छ भान्जी?
यहाँ एकदमै रमाइलो लाग्यो, राम्रो रहेछ। सबैजना घुम्नु आइदिनु होला। धन्यवाद।
पर ए ल हेर्नुहोस् तपाईँको यस्तो रमाइलो यति सुन्दर बनाएको छ है यो ठाउँ, यो अन्नपूर्ण क्षेत्र अरे। ल हेर्नुहोस् त, वृक्षारोपण मनाइ क्षेत्र भनेपछि अब चाहिँ यहाँ चाहिँ इनफ भइसकेको रहेछ। यसरी पथ मार्ग एकदमै राम्रो बनिएको छ है। ल हेर्नुहोस्, यहाँ चाहिँ पाइप फुटेको छ, एकदमै हिट पानी फालिराखेको छ है, हेर्न सक्नुहुन्छ।
क्षेत्र है, यहाँ यस्तो राम्रो बनाएको छ सानो पार्क, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै त्यो फुल हो कि न के हो यो? नीलकाँडा हो। नीलकाँडाको बिरुवाबाट मेयर हर्क साम्पाङ होइन राई अनि उपमेयर आइन्द्र विक्रम बेगाहा लेखेर यसरी एउटा सानो बिरुवा रुख पनि छ है, दामी बनाएको छ। यो चाहिँ श्रम संस्कृति पार्क आरा धरानदेखि निकै माथि गएपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि श्रम संस्कृति पार्क घुम्न आउँदाखेरि यो माथिसम्म आउनुहोला। पाइपहरू पनि कत्रो कत्रो बाँधेर है, आम्मामा। ल टुचन लगाएर यो चाहिँ पकुवाको भनेको यही होला है, के होइन यो पकुवाको होइन। ल ल हेर्नुहोस् त यहाँ कोला कति सानो बोटमा पनि कस्तो मजाले फलाएको छ। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र भनेको छ। यहाँ चाहिँ बिरुवाहरू देख्न सक्नुहुन्छ, तर गोडमेल चाहिँ भएर छ है, झारहरू उखाल्नु बाँकी नै रहेछ। एकदमै ठुलो क्षेत्रफल भएर होला यतातिर गोडमेल गर्ने क्रम आइ नपुगेको। ल अम्बक बाटोमा टिप्दै खानु पनि मिल्ने है, एकदमै पर्यटकहरूलाई पछि आनन्द यहाँ यो ठाउँ आउँ आउँ जस्तो नै हुने रहेछ क्या एक दुई साल पछाडि। हुन्छ अम्बाको बोट है, कति सानो बिरुवामा हेर्नु त अम्बक फलेको। अनि यति धेरै अहिले नै 1 2 3 4 5 6 7 8 9 10वटा त अहिले फलेको छ, आगन कति फल्छ होला। ल एकदमै राम्रो छ है।